नमस्कार दर्शक महानुभावहरू, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। लाउँदा पनि गएनन् रासपा सांसद, कारवाही गर्ने चेतावनीदेखि बालेन्द्रको सम्मत खोजी। बालेन्द्रको निर्णय सपनाको हुन्कार, महान्यायाधिवक्तादेखि सञ्चारकर्मीहरूसँग र सहकर्मीहरूसँग व्यङ्ग्यात्मकसम्म भयो के त महत्त्वपूर्ण समाचार। श्रीमानको कृत्य औँठा छाप गरी 50 लाख ठगी, श्रीमती सहित 3 जना पक्राउ। नेकपा सुदूरपश्चिमको इन्चार्जमा भानुभक्त जोशी। रावलले के भने त? पुटिनले भने इरान युद्धले हामीलाई कठिन पारेको छ, यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्दछ। ती व्यक्ति को हुन् जसले खुट्टा छोए मोदीले अंगालो मारेर रोए पनि? आखिर वास्तवमा को रहेछन् त ती व्यक्ति? यी यस्तै महत्त्वपूर्ण समाचार छन्। बालेन्द्र शाहले दिएको चुनौतीले 3 भिआइपी जेल चलान, सरकार र अदालत बीच द्वन्द्व चर्किने संकेत। भारतको कडाइले नेपालको चिया निर्यातमा प्रभाव। कोहलपुरमा सार्वजनिक जग्गा फर्काउने अभियान सुरु, सुकुम्बासी बस्तीमा चल्यो डोजर। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचार महत्त्वपूर्ण छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। मोर्चाले संविधान संशोधनको विषयमा अन्तर्क्रियाको आयोजना गर्यो। कार्यक्रममा संविधान संशोधन कसरी गर्ने, गर्दा के गर्ने भन्ने विषयमा पनि विभिन्न छलफलहरू भएका थियो र बहस निकै महत्त्वपूर्ण भएको थियो। नेताहरूले संविधान संशोधन गर्न भन्दै सरकारले निर्माण गरेको कार्यदलको नेतृत्वमाथि प्रश्न समेत उठेको छ। अध्यक्ष केसीले संविधान संशोधन गर्न सबैभन्दा सरकारले अघि सारेमा असीम शाहको योग्यतामाथि प्रश्न उठाएको छ। विगत कोट्याएर केसीले यस्तो प्रश्न गर्दै जनमोर्चाका महामन्त्री मोहन विक्रम सिंहले शासक वर्गको स्वार्थ अनुरूपको संशोधन हुने खतरा रहेको औल्याएका छन्। उसो त संविधान संशोधन कसरी गर्ने, किन गर्ने वा कस्तो आवश्यकता पर्दछ, नेपाल सामु खण्डित के गर्ने भन्ने विषयमा बहस पहिलेदेखि नै चल्दै आएको थियो। यता नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलले अहिलेको परिस्थिति र वस्तुगत स्थितिका कारण संविधान संशोधन बहसले अर्थ नराख्ने बताएका छन्। यता नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि संविधानका आधारभूत विषयमा सरकार प्रवेश गर्न खोजेको भन्दै असन्तोष पोखिरहेका छन्। अध्यादेश मार्फत हस्तक्षेप बढाइएको भन्दै काङ्ग्रेसले आक्रोश पोखिरहेको छ भने नेकपा एमाले पनि आधारभूत स्तरमाथि प्रहार गएको भन्दै यसमा के हुन्छ भन्ने कुरामा केही बोल्न नसक्ने गरेको छ भने दोष मात्रै लगाएको छ। जनमोर्चाले भने संघीय खारेजको पक्षमा उभिएको दल हो। संविधान निर्माणमा निर्णायक भूमिका खेलेका दल तथा नेताहरूको उपस्थितिमा बहस कार्यक्रम सञ्चालन गरिए पनि यो कार्यक्रममा जनमोर्चाले नयाँ दललाई भने आत्मसमर्पण गरेको देख्न सक्छ र जनमोर्चाले पनि केही गर्न नसक्ने आयो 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 हात लायो दुई जस्तो देखिएको भन्ने कुरामा टीका टिप्पणी भएको छ। पनि गएनन् रासपा सांसद, कारबाहीको चेतावनीदेखि बालेन्द्रको खोजीसम्म। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सांसदहरूलाई प्रशिक्षण दिइरहेको छ। प्रशिक्षणमा सांसदहरूले उपस्थित न्यून देखाएपछि यति बेला संसदीय दलका उपनेता गणेश पराजुलीले आक्रोश मात्र पोखेनन्, पार्टीले हेर्ने भन्दै चेतावनी समेत दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रशिक्षण कार्यक्रम आयोजना गर्दै आएको छ, तर प्रशिक्षणमा देखिने एउटा दृश्य हो सभापति रवि लामिछाने र वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थिति। शक्ति कति कहाँ कहाँसम्म छ भन्ने कुरा स्थितिले रासपा संसदीय दलको बैठक प्रशिक्षणमा जाने विषय मापन गर्ने हो। शनिबारका लागि आयोजित प्रशिक्षण कार्यक्रममा नजाने सांसदहरूले चुपचाप गर्ने गरेका छन्, बसेका छन्, कसैले केही भनेका छैनन्। सकेसम्म उपस्थित नहुने र अन्तिममा उपस्थित हुने गर्दा सांसदहरूले आफ्ना नेताहरूको अनुहार नै हेर्न नपाउने स्थिति पनि छ। तर रासपामा पनि सांसदहरूले व्यक्तित्व निर्माणका लागि भन्दै आयोजना गरिने यस्ता प्रशिक्षणमा महत्त्व कम दिन थालेका छन्। प्रशिक्षण कार्यक्रममा सांसदहरूलाई संसदीय समितिमा हुने छलफल र सदनमा राख्ने प्रस्तुति, संसदीय मर्यादा, जिम्मेवारी, दायित्व तथा यस्ता विषयमा छलफल गरी सम्बन्धित प्रशिक्षण दिने जनाइएको छ। सांसदहरूको क्षमता विकास गर्ने, आत्ममूल्याङ्कन गर्ने, सिक्ने, अनुभव आदान प्रदान गर्ने र भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसरका लागि प्रशिक्षण कार्यक्रम राखिएको रासपाले जनाएको छ। शनिबारदेखि सुरु भएको प्रशिक्षण आइतबारसम्म चल्ने। आइतबार पार्टी सभापति रवि लामिछानेले प्रशिक्षण दिएर समाप्त गर्ने भनिएको छ। तर यो कार्यक्रममा प्रधानमन्त्री समेत रहेका रासपा संसदीय दलका नेता बालेन्द्र शाह उपस्थित हुने वा नहुने भन्ने विषयमा अहिले खैला बैला चलेको छ। आशिका तामाङले उठाइन् प्रश्न। रासपा सांसद आशिका तामाङले होटेलमा प्रशिक्षण कार्यक्रम गरेको विषयमा सार्वजनिक रूपमै प्रश्न उठाएकी छन्। सामाजिक सञ्जाल मार्फत आशिकाले यसरी होटेलमा गरिने कार्यक्रमको पुराना भन्दा नयाँ छौँ भन्नेहरू बीच फरक नहुने बताएकी छन्। आशिकाले भनेकी छन्, संसदहरूलाई प्रशिक्षण कार्यक्रम या अभिमुखी कार्यक्रम गर्न 5 स्टार होटल नै किन चाहियो भन्दै प्रश्न गरेकी छन्। हाल सापट्टि लिएर गर्नुपर्ने कुनै बाध्यता त पक्कै छैन होला। सिंहदरबारमा यस्ता सभा हल कति छन्, कति बाहिर किन आखिर बाहिर किन यस्तो गर्न खोजेको भन्दै प्रश्न उठाएकी छिन्। बाहिर दिनको खर्च लाग्छ, त्यसको लेखाजोखा कसले गर्छ? कि सांसदहरूलाई सुरक्षाको लागि महँगा हलहरूमा कार्यक्रम गरिएको हो भने के एक दिन मात्र चाहिने हो सुरक्षा, अरू दिन चाहिँदैन भन्ने प्रश्न समेत उठाएकी छिन्। हामी आफ्नै परिवर्तनको पक्षमा हिँडिरहेका छौँ, फजुल खर्च नगर्ने भनेर बोलिरहेका छौँ, तर व्यवहारमा गरेका छैनौँ। त्यस्तो व्यवहारमा भने 5 स्टार होटलमा मिटिङ गर्नुपर्ने, परीक्षण गर्नु पर्यो, त्यस्तो के आइजारी लाग्यो भन्दै आशिका तामाङले आफ्नै पार्टीप्रति कडा प्रश्न गरेकी छिन्। यसरी बिस्तारै प्रश्नहरू पनि उठ्न थालेका छन्। रासपाले आफ्ना सांसदहरूलाई अनुशासन, आचरण र व्यवहारको प्रशिक्षण भन्दै आएको बेलामा के यसो गर्न सकिएला? आशिकालाई स्पष्टीकरण सोध्ने गरी रासपाले तयारी गरेको छ भन्ने चर्चा पनि आइरहेको छ। तर न्यून उपस्थितिले रासपा संसदीय दलको प्रभावकारितामाथि प्रश्न उठ्न थालेका छन्। परेका टेन युनियनका भवन कतै पार्टी अफिसहरू हटाउनु पर्ने बाध्यता त कतै क्याबिनेट। बालेन्द्र शाह नेपालको सरकारले एकै झट्कामा देशभरका सम्पूर्ण निजामती स्वास्थ्य सेवा र संसद सेवाका कर्मचारी टेन युनियन खारेज गरिदिएको छ। अध्यादेश मार्फत युनिकहरू खारेज भएसँगै वर्षौंदेखि युनियनका नाम भोगाधिकार पाएका जग्गामा बनेका आलिशान भवन, कार्यकक्ष र सवारी साधन फिर्ता गर्न सरकारले निर्देशन दिएको छ। युनियनहरूले बनाएका ती भवन कस्ता छन्, अहिले के भइरहेको छ, के ती भवनहरू सरकारले फिर्ता पाइसक्यो त? आज हामीले यो सबै प्रश्नहरूको जवाब दिनेछौँ। कृपया हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। वैशाख 22 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै सम्पूर्ण मन्त्रालय, विभाग र निकायहरूसँग परिपत्र गरेको छ। त्यसका प्रष्ट रूपमा हेर्न सकिन्छ, युनियनका कार्यालय बन्द गरी त्यहाँ उपलब्ध गराइएका भवन, कार्यकक्ष र सवारी साधन फिर्ता लिनु र कर्मचारीहरूलाई तोकिएको काममा खटाउनु। लगतै वैशाख 23 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको श्रम तथा व्यवस्थापन जन्य सुरक्षा विभागले 12वटा राष्ट्रिय स्तरका युनियनको दर्ता खारेज भएको औपचारिक घोषणा नै गर्यो। खारेजीमा पर्ने 8वटा निजामती कर्मचारीहरूका 4वटा स्वास्थ्यतर्फका युनियन रहेका छन्। निजामती सेवा ऐन 2049 को दफा 53 को उपदफा 2 बमोजिम दर्ता नम्बर 214 रहेको नेपाली निजामती कर्मचारी संगठन, दर्ता नम्बर 115 रहेको नेपाली निजामती कर्मचारी युनियन, दर्ता नम्बर 221 रहेको नेपाल राष्ट्र निजामती कर्मचारी संगठनको दर्ता खारेज भएको छ। त्यसै गरी दर्ता नम्बर 231 रहेको नेपाली मधेसी निजामती कर्मचारी मञ्च, दर्ता नम्बर 272 रहेको नेपाल स्वास्थ्यकर्मी संघ, दर्ता नम्बर 284 रहेको मधेसी स्वास्थ्यकर्मी फोरम नेपाल पनि खारेज भएको छ। त्यसै गरी दर्ता भएका विभिन्न सबै सरकारी गठनहरू पनि सबै खारेज भएका छन्। बालेन सरकारले 24 घण्टामै सबै बवण्डर मचाइदिएका हुन्। बबरमल स्थित यो 4 तले भवन हो। नेकपा एमाले निकट विघटित नेकपा एमाले निजामती कर्मचारी संगठन हो। भवनमा अर्को एउटा अन्तर्राष्ट्रिय संस्थाको बोर्ड पनि झुन्डिएको छ, जुन सम्भवतः भाडामा दिएको हुन सक्छ। भदौ 24 को जेन्जी आन्दोलनमा तोडफोड र आगोजानीको शिकार भएको यो भवन अहिले हरियो तिरपालले छोपिएको छ भने मूल ढोकामा ताला झुन्डिएको छ। अहिले यो भवन गेट बाहिर नै ताला लगाइएको छ, भित्र पनि मूल ढोकामै ताला लगाइएको छ। भदौ 24 गते जेन्जी आन्दोलनमा उक्त भवन आन्दोलनकारीहरूले तोडफोड गर्नुका साथै आगजनी तथा लुटपाट समेत गरेका थिए। भवनको मर्मत सम्भार भएको छैन। दोस्रो र तेस्रो तलामा हरियो तिरपालले छोपिएको छ। उक्त घटनापछि र उक्त संगठनमा निर्माण अध्यक्ष भवनका न्यौपाने दाहालका अनुसार तत्कालीन अवस्थामा निर्माणाधीन रहेको थियो, त्यो अहिले छताछुल्ल भएको छ। अब नेकपा एमालेको पार्टी कार्यालय पनि हटाउनु पर्नेछ। जसरी पनि एक हप्ताभित्र सरकारले अल्टिमेटम दिएको छ। नेकपा एमालेको पार्टी कार्यालय हटाइएन भने त्यहाँ डोजर चलाउन पर्ने स्थिति नआओस् भन्दै बालेन्द्र सरकारले नेकपा एमालेलाई परिपत्र गरिसकेका छन्। के अब नेकपा एमाले आफ्नो के उ गर्न सक्ला त? के अब आफ्नो भवन हटाउला, पार्टी कार्यालय हटाउला। यो निकै महत्त्वपूर्ण समाचार रहेको छ। 2 दिनभित्र होइन, अब एक हप्ताभित्रकै ट्याम दिएका छौँ। एक हप्ताभित्र पनि यदि नेकपा एमाले यदि आफ्नो पार्टी कार्यालय हटाएन भने सिधै चारवटा डोजर गएर भत्काइदिने समेतको चेतावनी बालेन्द्र सरकारले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई परिपत्र गरिसकेका छन्। यो कस्तो होला, आउने समयले नै बताउनेछ। दार्चुलाको तपोवन केन्द्रबिन्दु भएर 4.1 म्याग्नेसियमको भूकम्प, स्थानीय त्रासित देखिएका छन्। सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको तपोवन आसपासलाई केन्द्रबिन्दु बनाएर आज बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प।